आन्दोलनको नामबाट जुन खालको विध्वंस भयो, जुन खालको घटनाहरू अगाडि बढे, त्यो चाहिँ एकदमै पीडादायी रह्यो, जसमा बरहथवा नगरपालिका पनि त्यो चपेटामा परेको छ।
जेन-जी आन्दोलन भए पश्चात नगरपालिकामा लगभग लगभग केही पनि सम्पत्ति बाँकी रहेको थिएन। बाँकी भनेको दुई चारवटा टेबल जहाँ त्यो लुट्न नभ्याएको, आगो लगाउन नभ्याएको
हामीले जनतालाई दुःख दिनु हुँदैन, उहाँहरू सबैजना पीडामा हुनुहुन्छ। केही व्यक्ति केहीबाट भयो होला विध्वंस, एउटा मारले सबैले मार खानु हुँदैन भन्ने ढङ्गबाट नगरपालिकाले चाहिँ अहिले त्यो परिस्थितिमा चाहिँ नयाँ सेवा प्रवाह गर्नलाई चाहिँ हामीसँग रहेको सभा हल थियो, जुन चाहिँ हामी नगरसभाहरू गर्थ्यौँ, कार्यक्रमहरू गर्थ्यौँ, तिनै सभाहरूलाई चाहिँ अहिले तत्काललाई हामी पार्टिसन गरेर भए पनि विभिन्न शाखाहरूलाई एउटै ठाउँमा दुईटा शाखाहरू पनि अटाएर भए पनि अहिले हामी सेवा दिइरहेका छौँ।
र जम्मा दुईवटा डेस्कटपको भरमा कामहरू सुरु गर्यो। जनताको सेवा प्रवाहमा हामीले अवरुद्ध गरेनौँ। जस्तो राजस्व काम पर्यो, राजस्व कम्प्युटरमा बस्ने आफ्नो काम गर्ने, त्यसपछि प्रशासनको काम पर्यो, राजस्व हट्ने, प्रशासन गर्ने, त्यो कुर्सीमा बसेर गर्ने, जे होस् आलो पालो गरेर भए पनि जनताको सेवा हामीले निरन्तरता दियौँ, त्यसमा हामीलाई गर्व पनि छ।
वर्ल्डलिङ्क रेफर गर्नुहोस्। दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क रेफर अफर।
जेन-जी आन्दोलन वास्तवमा जेन-जी आन्दोलनको सवाल जो थियो र उहाँले उठाएको जुन विषयवस्तुहरू थियो, मलाई लाग्छ त्यो सकारात्मक थियो र राम्रो थियो र देशलाई परिवर्तनको मोडमा अनुभूति हुने खालको थियो, मैले बुझेको त्यसरी हो। तर जेन-जी आन्दोलन उठिरहँदाखेरि, चलिरहँदाखेरि आन्दोलनको नामबाट जुन खालको विध्वंस भयो, जुन खालको घटनाहरू अगाडि बढे, त्यो चाहिँ एकदमै पीडादायी रह्यो। त्यसको पीडामा बरहथवा नगरपालिका जेनजीका माग सम्बोधन हुनुपर्छ, जेनजीकाले उठाएका मागहरू सचेत नागरिकको माग हो, एउटा युवाको माग हो, त्यो उमेर समूहको माग हो भन्ने लागिरहँदा तर जुन खालको नोक्सान भयो, जुन खालको विध्वंस देशमा भयो, त्यो विध्वंस चाहिँ साँच्चै भन्ने हो भने भोलि चाहिने युवाहरूकै लागि ठुलो नोक्सानी र राज्यले एउटा बेहोर्नुपर्ने ठुलो भार भन्ने कुरा महसुस गरेका छौँ, जसमा बरहथवा नगरपालिका पनि त्यो चपेटामा परेको छ। मलाई लाग्छ सर्लाही जिल्लाको सबैभन्दा बढी नोक्सान पुगेको पालिकाको रूपमा बरहथवा पालिका नै लाग्छ होला जस्तो लाग्छ मलाई, किनभने यहाँ भएका इक्विपमेन्ट जो जनताको घर दैलोमा सेवा पुर्याउनु पर्ने खालका इक्विपमेन्टहरू थिए, ती इक्विपमेन्टहरू पनि जलेको अवस्था छ भने सेवाग्राहीहरूलाई, नगरवासीलाई दिनुपर्ने जे आधारभूत पूर्वाधार जे सेवाहरू थियो, त्यो सेवाको लागि हामीले दिन सक्ने अवस्था नै नरहने ढङ्गबाट चाहिँ हाम्रा क्षतिहरू भएको अवस्था छ। यहाँहरूले देख्नु पनि भएको होला, हरेक कोठाहरू तोडिएका छन्, जलेका छन्, धेरै लामो समयसम्म जल्न पुग्यो, जसले गर्दाखेरि अहिले हामी त्यहाँ सेवा प्रवाह गर्न सक्ने अवस्थामा रहेको छैन, एकदमै जोखिम अवस्थामा रहेको छ। अब हामी त्यसको लाइभ टेस्ट गरेर कस्तो अवस्थामा छ, यसलाई फेरि पनि पुनर्निर्माण गर्न सकिने अवस्था छ या छैन भन्ने कुराको निर्क्योलमा जाँदैछौँ। तथापि पनि अहिले जनताले अब सबैले त त्यो खालको विध्वंस पक्कै गरेनन्, देशलाई माया गर्ने, समाजलाई उत्थान गर्ने समूहहरू पनि छ, जसले गर्दाखेरि एउटा मारले सबैले मार खानु हुँदैन भन्ने ढङ्गबाट नगरपालिकाले चाहिँ अहिले त्यो परिस्थितिमा चाहिँ नयाँ सेवा प्रवाह गर्नलाई चाहिँ हामीसँग रहेको सभा हल थियो, जुन चाहिँ हामी नगरसभाहरू गर्थ्यौँ, कार्यक्रमहरू गर्थ्यौँ, तिनै सभाहरूलाई चाहिँ अहिले तत्काललाई हामी पार्टिसन गरेर भए पनि विभिन्न शाखाहरूलाई एउटै ठाउँमा दुईटा शाखाहरू पनि अटाएर भए पनि अहिले हामी सेवा दिइरहेका छौँ। राज्यको अवस्था हेर्ने हो भने सिस्टमहरू जे छ, अब अहिले हरेक कुरा सिस्टममा गएको छ, अनलाइन प्रवृत्तितिर गएको छ, अनलाइन प्रवृत्तिलाई नै हामीले अङ्गीकार गरेका छ। बरहथवा नगरपालिकाले धेरै अगाडिदेखि हरेक कुरालाई अनलाइनमा लैजाने प्रयास गरिरहँदाखेरि अब यो अनलाइन सेवा प्रवाह गर्ने क्रममा चाहिँ सिस्टमहरूले कहिलेकाहीँ सर्भरहरूले एकदमै दुःख दिएको अवस्था छ, जसले गर्दाखेरि सेवाग्राहीहरू कार्यभार बढेको छ, तर दिने सिस्टमहरू चाहिँ एकदम स्लो मोसनमा र अप्ठ्यारो परिस्थितिमा भएकोले गर्दाखेरि जनतालाई जुन एकदम छिट्टो छरितो सेवा दिनुपर्ने हो, त्यो कुरा चाहिँ अलिकति कतै अवरोध भएको हो कि भन्ने महसुस गरिराखेका छौँ। तथापि पनि हामीले सक्ने सम्मको हामीले जनतालाई दुःख दिनु हुँदैन, उहाँहरू सबैजना पीडामा हुनुहुन्छ। केही व्यक्ति केहीबाट भयो होला विध्वंस, तर हामीले त्यो विध्वंसको क्षतिपूर्तिलाई अगाडि बढाउँदै त्यसलाई हामीले सेवामा चाहिँ कमी कमजोरी गर्नु हुँदैन भन्ने ढङ्गबाट सबै शाखाहरूले आफ्नो सेवा प्रवाह गर्दै हुनुहुन्छ। अहिले कतिपय कामहरू पाइपलाइनमा छन्, कतिपय कामहरू हाम्रो राज्यको अवस्था आर्थिक मन्दीको कारणले हामीलाई तोकिएको बराबरको रकमहरू पनि नआइरहेको अवस्था छ। हरेक वर्ष अन्तमा हामीलाई त्यो रकमहरू पनि पूर्ण रूपमा आउँदैन। अर्कोतिर हामीले गरेका अनुमान र आकलनहरू पनि कहिलेकाहीँ घटेको अवस्था छ। त्यसले गर्दाखेरि अब कतिपय भुक्तानी बाँकीका फाइलहरू पनि छन्। अब त्यो भुक्तानी बाँकी कतिपय चालु खर्चका होला, कोही पुँजीगत खर्चको होला, जसले गर्दाखेरि अब त्यो डकुमेन्ट्सहरू तयार गर्न, बनाउन, त्यसलाई फेरि हामीले सञ्चालनमा ल्याउनको लागि त वा त्यो कार्यक्रमलाई फारफच्य गर्नको लागि त हामीसँग फेरि केही डकुमेन्ट्स त बोल्नुपर्ने हुन्छ, जसले गर्दाखेरि त्यो कामहरू चाहिँ हाम्रो केही समस्याकै रूपमा अहिले बढिराखेको छ। तथापि पनि हामी प्रयासमा छौँ। हामीले जे देखेको छौँ, जे वास्तवमा भिजुअल रूपमा रहेको छ, केही कुराहरू तथ्य परक छ, त्यसको जे प्रमाणहरू हामीले जुटाउन सक्छौँ त्यसलाई सङ्कलन गरेर भए पनि हामीले कामलाई त अगाडि बढाउनुपर्छ भनेर लागेका छौँ। म सम्पूर्ण नगरवासीलाई म आह्वान पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु र मैले त्यो खालको अनुभूति गरेको चाहिँ छुइनँ। जे भयो एकदमै दुर्भाग्यपूर्ण घटना भयो, यो नहुनुपर्ने थियो भन्ने कुरामा चिन्ता सबैले गरिरहनु भएको छ। जसले अपराध गर्नुभयो, जसले त्यो घटना घटाउनु भएको छ होला, उहाँहरूलाई पनि मलाई लाग्छ आज नगरवासीको जुन पीडा छ त्यो पीडा हेरेर आफूले गरेको कार्यप्रति पक्कै पनि आत्मग्लानि होला भन्ने मलाई लाग्छ। र यहाँले भने जस्तै जेन-जी युवा समूह होला, उमेर समूह होला, तर उहाँहरूलाई त्यो खालको उत्प्रेरित गरेर वा त्यसको पछाडि केही पर्दाको पछाडि बसेर यो विगत केही समयदेखि नै मनमा कुण्ठाहरू पालिराखेको बेलामा यो बुझ्नु भएन कि यो चाहिँ बरथवाकै वासीको सम्पत्ति हो भन्ने ढङ्गबाट यसलाई संरक्षणतिर लगेर कुनै अनियमित केही भएको छ भने पनि हामीलाई डकुमेन्ट्स चाहिन्छ भन्नेतिर जानुभन्दा पनि त्यो किसिमको अवस्था भन्दा पनि विपरीत जस्तो अवस्था सिर्जना भयो। त्यो एकदम दुःखद रहेको छ। तर पनि राजनीतिक दलसँग मेरो सहकार्य समन्वय अगाडि बढिरहेको छ। उहाँहरूको सबैको सकारात्मक सहयोग नै मैले पाइराखेको छु र मलाई लाग्छ भावी दिनमा यस विषयमा पनि हामी सबै पक्ष सर्वपक्षीय नै बसेर यसलाई यस्ता खालका घटनाहरू आउन नदिनलाई, अब विगतमा भएका घटना दोहोरिन नदिनलाई के गर्न सक्छौँ भनेर सोचिरहेको छु।
सर्वप्रथम त जेन-जी आन्दोलन भए पश्चात नगरपालिकामा लगभग लगभग केही पनि सम्पत्ति बाँकी रहेको थिएन। बाँकी भनेको दुई चारवटा टेबल, जहाँ त्यो लुट्न नभ्याएको, आगो लगाउन नभ्याएको त्यति दुई चारवटा टेबल र एउटा दुईवटा कम्प्युटर मात्रै बाँकी रहेको थियो। अरू सामानहरू चोरी भयो, आगजनी पनि भयो, तोडफोड गरियो, विध्वंसै भयो त्यो बेला। त तत्पश्चात हामीसित केही पनि रहेन, शून्यको अवस्थामा भयौँ। के गर्ने कसो गर्ने एउटा अन्यल पनि भयो त्यति बेलाको परिस्थिति। तत्पश्चात अब उठ्नु त छँदैछ, नगरपालिका जनतालाई सेवा प्रवाह गर्ने काम त अवरुद्ध गर्नु भएन। त्यसैले गर्दा हामीले कसरी हुन्छ सेवा सञ्चालन गर्नुपर्छ भनेर करिब 10 दिन पछाडि त्यहाँ जलेकै ठाउँमा उतापट्टि भर्खर बनाएको एउटा बिल्डिङ थियो, दुईवटा कोठा भएको, त्यही कोठाबाट सेवा सुरु गर्ने निर्णय गरियो र जम्मा दुईवटा डेस्कटपको भरमा कामहरू सुरु गर्यो। जनताको सेवा प्रवाहमा हामीले अवरुद्ध गरेनौँ। जस्तो राजस्व काम पर्यो, राजस्व कम्प्युटरमा बस्ने आफ्नो काम गर्ने, त्यसपछि प्रशासनको काम पर्यो, राजस्व हट्ने, प्रशासन गरेर त्यो कुर्सीमा बसेर गर्ने, जे होस् आलो पालो गरेर भए पनि जनताको सेवा हामीले निरन्तरता दियौँ, त्यसमा हामीलाई गर्व पनि छ। र अब त्यहीँ बस्न सक्ने स्थिति थिएन, चुनौतीहरू थियो। अब कहाँ जाने, बजारको बिल्डिङको सम्बन्धमा पनि कुरा भएको थियो, बजारमा पार्किङ नभएको भएर त्यहाँ समस्या हुने भएर हामीले त्यहाँ नगएर यो नगरसभा हललाई नै प्रयोग गर्ने हामीले सङ्कल्प गऱ्यौँ। तत्पश्चात अब यसको संरचनाहरू भित्र बनाउनु पर्ने भयो अनि यो पार्टिसनहरू गरियो। पार्टिसन गरेर अहिले ब्याङ्किङ सिस्टमबाट जस्तो गरी हामीले काम सुरु गरेका छौँ। र अहिले चाहिँ पहिलाको भन्दा सेवा गरेको सङ्ख्या किन हो घटेछ, काम चलेको छैन भनेर हो कि नगरपालिका बन्द भनेर हो कि, तपाईँहरूले यही टेलिभिजन कार्यक्रम मार्फत पनि सबैलाई बरथवावासीहरूलाई सूचना जाओस्, हामी निरन्तर काममा छौँ, तपाईँहरूको काम कहिले पनि रोक्दैनौँ हामी। नगरपालिका बन्द त्यो बिचमा 10 दिन बाहेक कार्य हामीले सुचारू नै गरिरहेका छौँ र यसलाई अब केही न केही निकास त निकाल्नुपर्छ। अब दाताहरूले पनि केही सहयोग गरिरहनु भएको छ, अब आफ्नो नगरपालिका तर्फबाट लगभग लगभग सबै सामानहरू किन्नुपर्ने अवस्था रहेको छ। सेवा एकदम सुचारू रहेको छ।